ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पातको हामीले दोस्रो अध्यायको 33 नम्बर सूत्रकै सेरोफेरमा छौँ। अहिले हामीले यो सार रूपमा चाहिँ विकल्प, वैकल्पिक, प्रतिपक्ष भावना भनेर जुन बताइएको छ यहाँ चाहिँ हामीले सोच्दै नसोचेको, हामीले गर्दै नगरेको, हामीले जसलाई विश्वास नै गर्न सकिरहेको हुँदैन, गरेको छैनौँ, बस त्यो हामीले चाहिँ नि विधा र विषयलाई चाहिँ यहाँ हामीले चाहिँ नि विषयवस्तु बनाउनु परेको छ। यहाँ यो निकै अप्ठ्यारो, भन्नै अप्ठ्यारो, यो सोच्नै अप्ठ्यारो, किनकि जसरी जीवन चलिरहेको छ, जसरी दैनिकी व्यवहार हामीले चलाइरहेको छौँ, त्यसको ठिक विपरीत चाहिँ अब यहाँ हामीले चाहिँ नि हाम्रो सोच, हाम्रो क्रियाकलाप, हाम्रो गतिविधिहरू यहाँ उपयोग र प्रयोग गर्नुपर्नेछ। सबैभन्दा समस्या भनेको यही हो। अहिले हामीलाई चाहिँ नि धेरै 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 गरेपछि अनि धेरै पाइन्छ भन्ने जुन हामीहरूको चाहिँ मानसिकता छ, जस्तो सोच छ। अब यहाँ हामीले यस्तो गर्नु छ कि धेरै होइन, हुँदै होइन, धेरै होइन, एकदम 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 गर्दै नगर्नु। धेरैको त कुरै छोडिदिउँ, ठुलोको पनि कुरै छोडिदिउँ, बस केही नगर्नु, केही नगर्नु भन्ने यस्तो ठिक विपरीत र उल्टो अर्थ यस्तो चाहिँ नि हामीले आफ्नो मानसिकता, आफ्नो सोच, आफ्नो दृष्टिकोण यसरी चाहिँ नि आफूलाई नै आफूले बदल्नु पर्ने छ। यहाँ चाहिँ आफूले आफूलाई नै यहाँ बदल्नु पर्ने हुन्छ। यही हो गाह्रो। यहाँ चाहिँ यो यति गाह्रो, यति गाह्रो कि चाहिँ नि अब एउटा चाहिँ नि सामान्य मजदुर भएर काम गरिरहेको सामान्य एकदमै गरिब मान्छे, उसलाई अब चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, सम्राट पद दियो भनेदेखि के हुन्छ? ठिक त्यही यस्तै किसिमको यहाँ चाहिँ अहिले जो चाहिँ नि जस्तो लाग्दै लाग्दैन, यसरी पनि हुन्छ भनेर लाग्दै लाग्दैन। एउटा ध्वनिभित्र चाहिँ नि सारा सम्पूर्ण ब्रह्माण्ड छ भनेर अहिले यहाँ विश्वास गर्नुपर्छ हामीले चाहिँ नि। यसैको विधा र विषयमा यहाँ व्याख्या गरिराखेको छ। त्यो ध्वनि पनि अझ स्थूल भयो। त्यो अझ त्यो ध्वनिलाई जन्माउनेवाला जुन श्वास हो, त्यो श्वासभित्र नै सम्पूर्ण समग्र चाहिँ सारा ब्रह्माण्ड त्यही भित्र छ भनेर यहाँ अब चाहिँ नि यसरी चाहिँ नि आफ्नो चाहिँ नि सोचलाई, आफ्नो दृष्टिकोणलाई, आफ्नो खोजलाई, आफ्नो अध्ययन अनुसन्धानलाई, आफ्नो अभ्यासलाई यसरी चाहिँ लानुपर्नेछ यहाँ चाहिँ। जबकि आफ्नै मन त मान्दैन, अरूको त कुरै छोड्नु, आफ्नै मन मान्दैन, मान्दै मान्दैन, आफ्नो शरीरले मान्दैन, आफ्नो मनले मान्दैन, आफ्नो विचार दृष्टिकोण मान्दै मान्दैन। किनकि युगौँ युगदेखिबाट जुन चाहिँ क्रियाकलापहरू चाहिँ जसलाई सत्य मानेर चाहिँ कर्म गरिरहेको छ, त्यसको चाहिँ ठिक विपरीत चाहिँ अब यहाँ गर्नु पर्दाखेरिको अवस्थामा चाहिँ म स्वयं चाहिँ बोल्छु, म भन्छु म, तर त्यो गर्नु त त्यति सजिलो छैन त। त्यो एकजनाले प्रश्न गर्नुभयो गुरुको विषयमा चाहिँ, गुरु सर्वश्रेष्ठ गुरुको अलिकति परिचय दिनुहोस् भनेर चाहिँ एकजनाले चाहिँ जिज्ञासा गर्नुभयो, प्रश्न गर्नुभयो। निकै उच्च कोटिको गुरु हुनुहुन्थ्यो।
यस्तो प्रश्न चाहिँ प्राय आउँछ गुरुहरू कहाँ चाहिँ, त्यो पनि उच्च कोटिको गुरुहरू कहाँ यस्तो प्रश्न आउनु स्वाभाविक नै हो। किनकि यहाँ गुरुको नाममा धेरै धेरै चाहिँ यहाँ चाहिँ खेती गरिएको हुन्छ, व्यापार गरिएको हुन्छ यहाँ चाहिँ, जो बुझ्नै गाह्रो छ, बुझ्नै सकिँदैन यहाँ चाहिँ। यो त सर्वश्रेष्ठ उच्च कोटिको कति ठुला विश्वव्यापी चाहिँ उसको नाम छ, मान छ, सम्मान छ, ठुलो आश्रम छ, चेलाहरू प्रशस्त छन् भनेर चाहिँ विश्वास गर्यो, तर भित्र हेर्दाखेरिमा त छैन केही पनि चाहिँ। त असल गुरु चाहिँ नि, त्यो असल गुरु त साँचो अर्थमा भन्ने हो भनेदेखि म त गुरु खोज्दै खोज्दै जब मेरो गुरु आफ्नो स्वयं मेरो श्रद्धेय परमानन्द सरस्वती ब्रह्मलीन हुनुभयो एकदम छिटो, त्यसपछि गुरु खोज्दै खोज्दै चाहिँ म चाहिँ नेपालको हिमाल त म गएको छैन, इन्डियाको हिमालमाथि चाहिँ बद्रीनाथसम्म पनि म पुगेको छु म चाहिँ। तर असली गुरु त चाहिँ नि त्यो हिमालको त्यो कन्दरामा, जहाँ हिमालमा मैले एकजना गुरु भेटाएँ, 6 महिना त्यहाँ खुल्छ त्यो चाहिँ नि मन्दिर, 6 महिना बन्द हुन्छ, पुरा हिउँले ढाकेको हुन्छ। जसलाई जुन गुरुलाई मैले भेटेँ उहाँ गुरु त त्यो हिउँले ढाकेको अवस्थामा पनि गुरु त्यहीँ हुनुहुन्थ्यो अरे यो वर्ष चाहिँ भनेर उसको भान्सेले मलाई यसरी परिचय दिन्थ्यो। यस्तो चिसो छ, यस्तो चिसो छ, शरीरमा वस्त्र नै छैन, एउटा लङ्गोटी बाहेक चाहिँ नि, एक बित्ताको लङ्गोटी बाहेक शरीरमा वस्त्र नै छैन। अब त्यो हरिद्वार ऋषिकेशमा ठुला ठुला करोडौँ करोडौँको त्यो ठुला ठुला आश्रमहरू छ त्यहाँ चाहिँ। अब त्यहाँ त्यस्तो चाहिँ गुरु नै छैनन् त्यहाँ चाहिँ। त गुरुले भन्नुभयो, गुरु तिमी खोज्न नलाग, गुरु कुन श्रेष्ठ र कुन ठुलो र कुन सानो भनेर तिमी यो खोज्न नलाग, सबैभन्दा ठुलो कुरो असल शिष्य बन भनेर भन्नुभयो। गुरु बन्नु एकदम सजिलो छ, गुरु बन्नलाई केही गाह्रो छैन। गुरु बन्नका लागि चाहिँ सामग्रीहरू चाहिँ यहाँ यति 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 तयारी छ, यहाँनिर यति तयारी छ, जो पनि बनिदिन सक्छ गुरु चाहिँ। चिनी नखा भनेर भन्नु जसले पनि सक्छ। यो चिनीले फाइदा गर्दैन, चिनीले बेफाइदा गर्छ, यो चिनी खानु हुँदैन भन्न सजिलैसँग जसले पनि त्यो गुरु बनेर उपदेश दिनु सक्छ, व्याख्या गर्नु सक्छ, यसले यो यो हानि गर्छ, यो यो बेफाइदा गर्छ भनेर कति कति व्याख्या गर्नु सक्छ। तर त्यो चिनी नै टक्कै छोड्नु चाहिँ गाह्रो हुन्छ। त्यसकारण चाहिँ असल शिष्य चाहिँ बन्नु चाहिँ नितान्त जरुरी हुन्छ। जो शिष्य चाहिँ एकदम उच्च कोटिको असल शिष्य बन्छ, त्यो शिष्यको चाहिँ त गुरु खोज्नै जानु नै पर्दैन, गुरु स्वयं चाहिँ शिष्य कहाँ आइपुग्छन्। गुरुहरूलाई चाहिँ यति यति सङ्कट छ कि असल शिष्य कहाँ छ, त्यो पात्रता पाउनलाई चाहिँ गुरुहरूलाई चाहिँ बडा मुस्किल होइन, असम्भव जस्तो हुन्छ। युगौँ युगमा चाहिँ बडा मुस्किलले चाहिँ दुई चारजना शिष्य पाइन्छन्, तर यहाँ भिड छ शिष्यहरूको, लाखौँ होइन करोडौँको भिड देखिन्छ। तर ती भिडमा चाहिँ मुस्किलले मुस्किलले चाहिँ दुई चारजना बाहेक चाहिँ असल शिष्य नै पाउन सकिँदैन। मेरो गुरुले चाहिँ हामीलाई एउटा कथा बताउनुहुन्थ्यो। एउटा राजाको चाहिँ तिनवटा राजकुमार, तिनवटा छोरा। अनि राजाले भन्नुभयो, ल अब तिमीहरू चाहिँ ठुलो भयो, अब म चाहिँ यो राजपाट सबै छोडेर म चाहिँ वानप्रस्थ, म चाहिँ जङ्गल जान्छु, अब चाहिँ यो राज्य अब सबै तिमीहरूले सम्हाल भनेर चाहिँ गुरुले चाहिँ भन्नुभयो, भोलि बिहान ब्रह्म मुहुर्तमा तिमीहरू तयारी हुनु, म सारा सम्पूर्ण यो राजपाटहरू, धन सम्पत्तिहरू, यो मान प्रतिष्ठा जो जे छ मसँग चाहिँ यो सबै तिमीहरूलाई जिम्मा लगाएर म अब जङ्गल जान्छु म चाहिँ भनेर चाहिँ राजाले उद्घोष गर्नुभयो। अनि त्यो तीन भाइ मध्येमा चाहिँ त्यो जेठो चाहिँ जुन राजकुमार थियो उसलाई निन्द्रै लागेन, निन्द्रै लागेन। यत्रो धन सम्पत्ति मान प्रतिष्ठा छ त्यो पिताजीको चाहिँ, कति मेहनत गरेर आर्जन गर्नुभएको यो चाहिँ राज्य आज सजिलैसँग चाहिँ सबै छोडेर जङ्गल जाने भन्नुहुन्छ। यसको मतलब चाहिँ नि यो राज्यमा यदि चाहिँ नि त्यो सन्तुष्टि, त्यो खुसी, त्यो प्रसन्न यदि त्यो भइदिएको भए मेरो पिताजीलाई चाहिँ नि किन जङ्गल जानु परेको थियो त भने यहाँ चाहिँ केही रहस्य छ है, यो रहस्य छ यहाँ चाहिँ नि। भने म त चाहिँ नि अब यो राज्य लिने पक्षमा छैन, म त बिहान उज्यालो हुनुभन्दा अगाडि नै म स्वयं आफै जङ्गलमा गएर चाहिँ हेर्छु के रहेछ त, साँच्चीकै जङ्गलमा चाहिँ पाइन्छ कि यो राज्यमा पाइन्छ, त्यो चाहिँ नि म पहिला यसको अनुसन्धान गर्छु भनेर उसले अठोट गर्यो। किनकि बिहान ब्रह्ममुहूर्त हुने बित्तिकै त त्यहाँ त जिम्मा लगाएर चाहिँ नि पिताजी चाहिँ जानेवाला छन् त्यहाँ। र केटो चाहिँ नि तयारी भएर चाहिँ नि आधा रातमै चाहिँ कसरी थाहा नपाउने गरेर चाहिँ नि जान तयारी भयो। अनि माइलो चाहिँ नि भाइले थाहा पायो। थाहा पाएपछि उसले चाहिँ दाईको कुरो सुनेपछि उसलाई पनि कुरा त ठिक जस्तो लाग्यो, दाईको कुरो ठिक जस्तो लाग्यो, म पनि जान्छु भन्यो उसले चाहिँ। अनि दुई भाइ जान थालेको थियो, कान्छो भाइले थाहा पायो। अनि उसले पनि थाहा भयो कि चाहिँ अब दुईजना दाजुभाइ त उनीहरू जाँदैछन् भने म किन बस्ने, म पनि जान्छु भने तिनटै भाइ चाहिँ नि आधा रातमा निस्के। कहाँ छन् चाहिँ नि अब बुझ्दै बुझ्दै जाँदाखेरि ठुला चाहिँ नि योगीहरू हुन्छन्, गुरुहरू हुन्छन्, यहाँबाट चाहिँ नि हामीले उच्च कोटिको चाहिँ नि जीवन जिउने कला सिक्नु सकिन्छ भन्ने कुरा यो कुरा उनीहरूले बुझे। बुझेपछि खोज्दै खोज्दै एउटा गुरु कहाँ पुगे। अनि त्यो गुरु कहाँ चाहिँ नि उनीहरू चाहिँ नि त्यहीँ चाहिँ नि बस अब त्यहाँ त्यो खुसी के छ, खुसी केमा छ, सुख के छ, सुख केमा छ, जीवन के हो, जगत के हो, यी आदि इत्यादि कुराहरू चाहिँ नि सुन्न थाले। यति मस्त र यति व्यस्त हुन थाले तिनीहरू चाहिँ सुन्दा सुन्दै सुन्दा सुन्दै त्यो जेठो चाहिँ राजकुमार जो थियो उसलाई त समाधि लागिहाल्यो, समाधि लाग्यो, एकदम यस्तो समाधि लाग्यो, यस्तो समाधि लाग्यो, अब उसलाई सुन्नको जरुरत नै रहेन। अनि दोस्रो माइलो चाहिँ र कान्छो चाहिँलाई चाहिँ लागेन समाधि चाहिँ। अनि उनीहरूलाई चाहिँ त्यहाँ प्राणायामहरू सिकाइयो, व्यायाम सिकाइयो, अनेक किसिमका चाहिँ दुनियाँ चाहिँ अनेक गरियो, अनेक गरियो गरियो गर्दा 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 अनि दोस्रो माइलो चाहिँ जुन चाहिँ राजकुमार थियो उसलाई पनि समाधि लाग्यो, तर कान्छोलाई लागेन। उसले कति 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 84 चाहिँ आसनहरू गर्यो, 108 1008 आसन पनि गर्यो, उच्च कोटिको प्राणायाम पनि गर्यो, प्रवचन प्रत्येक दिन सुनेको सुने सुनेको सुने गर्यो, हवन गर्यो, यहाँ गर्यो, वहाँ गर्यो, ऊ गर्यो, उसलाई लागेन, समाधि नै लागेन। त्यसपछि ऊ फर्केर चाहिँ राज्यमा गयो, आफ्नै चाहिँ पिता कहाँ पुगेर चाहिँ अनि उसले भन्यो, पिताजी तपाईँ चिन्ता नगर्नुहोस्, मेरो दुई भाइहरू त उनीहरू समाधिमा लीन भए, उनीहरू फर्केर आउँदैनन्, म तयारी छु, ल हजुरलाई कहाँ जाने इच्छा छ हजुर जानुहोस्, यो राज्य म लिन्छु भनेर चाहिँ अनि कान्छो चाहिँ त्यो राजकुमारले त्यो राज्य सम्हालेर अनि चाहिँ उसले चाहिँ जीवनभर गर्दा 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 अन्तिम बुढो भयो। अब बुढो भएपछि बल्ल झ्याल्यासै भयो, ओहो यो त मैले के गरेँ यस्तो चाहिँ नि भनेर जब सोच्यो उसले, मैले त के गरेँ यो चाहिँ नि, मैले मेरा दुईटा चाहिँ दाजुहरू चाहिँ उहिले समाधिमा पुगिसके, उनीहरू चाहिँ उच्च उच्च कोटिको चाहिँ नि योगको पराकाष्ठमा पुग्यो उनीहरू चाहिँ नि, आज मैले के गरेको यो चाहिँ नि भनेर झल्यास सम्झेको थियो, ट्याक्कै समाधि लाग्यो बल्ल गएर चाहिँ। जीवनभर चाहिँ कति दौड्यो कुद्यो, कति लड्यो, झगडा गर्यो, टन्टा गर्यो, यहाँ गर्यो, वहाँ गर्यो, अनेक गर्यो, अनेक गर्यो र गएर अन्तिममा चाहिँ नि बल्ल चाहिँ समाधि लाग्यो। र गुरु बताउनुहुन्थ्यो यस्तो तीन प्रकारका पात्रहरू हुन्छन्। जुन पहिलो राजकुमार त्यो उत्तम अधिकारी, जुन दोस्रो राजकुमार त्यो चाहिँ मध्यम अधिकारी, अनि तेस्रो चाहिँ कनिष्ठ अधिकारी। कनिष्ठ अधिकारीले चाहिँ नि उसलाई भनेर हुँदैन, उसलाई चाहिँ उसलाई सुनेर हुँदैन, उसले जोत्ति नै पर्छ, जोत्ति नै पर्छ, उसले चाहिँ नि घोटिएर जोतिएर चाहिँ नि आफैले भोगेपछि, पुरा भोगेपछि अँ हो रहेछ ल, शास्त्रले भनेको, गुरुले भन्नुभएको यो कुरा चाहिँ एकदम सत्य रहेछ भनेर बल्ल गएर चाहिँ उसले चाहिँ नि बुझ्छ अनि उसले समाधि लाग्छ। अब दोस्रो चाहिँ मध्यम अधिकारीलाई चाहिँ नि उसले केही योग जप तपहरू चाहिँ निकै ठुलो अनुष्ठान गर्दै गर्दै गएपछि उसलाई पनि उसले पनि बुझ्यो कि संसार त साँच्चै केही होइन रहेछ यो चाहिँ भनेर बुझ्यो, उसलाई नै समाधि लाग्यो। उत्तम अधिकारी त चाहिँ उसले गुरुले बताउँदा बताउँदै सुन्दा सुन्दै समाधि लाग्यो उसलाई चाहिँ। भने यो शिष्य अर्थात् म कुन चाहिँ म उत्तम अधिकारी हुँ कि म मध्यम अधिकारी हुँ कि या कनिष्ठ अधिकारी हुँ म चाहिँ, यो आफूले नै यसको चाहिँ निर्धारण गर्नु सक्नुपर्छ, छनौट गर्नु सक्नुपर्छ म कुन स्तरको हुँ चाहिँ भनेर चाहिँ। र यदि चाहिँ नि हामीहरूले जुन स्तरकै भए तापनि यदि उच्च कोटिको चाहिँ पात्र बन्न सक्यो भनेदेखि चाहिँ नि त्यो उच्च कोटिको पात्र बन्नको लागि चाहिँ नि गुरु खोज्न हिँड्नु पर्दैन, गुरु स्वयं चाहिँ नि आश्रममा आउनुहुन्छ। रामकृष्ण परमहंस जो चाहिँ नि त्यो कलकत्ताको त्यो काली मन्दिरको चाहिँ त्यो ढुङ्गाको मूर्तिलाई, कालीको मूर्तिलाई उहाँ साक्षात् चाहिँ उहाँ चाहिँ आम्ने सामने एउटा मान्छेसँग कुरा गरे जस्तै कुरा गर्नुहुन्थ्यो उहाँ चाहिँ। त्यस्तो चाहिँ रामकृष्ण परमहंस। अनि एक दिन चाहिँ नि काली आमाले भन्नुभयो, तिमी अब चाहिँ यसरी भएन, सधैँ मेरो हात समातेर अलिकति केही पऱ्यो कि त आएर आमा लौ न मलाई यस्तो पर्यो, लौ न मलाई यस्तो भयो भने सधैँ चाहिँ गुनासो गर्नुहुन्थ्यो रामकृष्ण परमहंस। अनि माता कालीले चाहिँ उहाँलाई सम्झाउनुहुन्थ्यो, उपायहरू बताउनुहुन्थ्यो। र एक दिन चाहिँ नि असाध्यै सानो सानो कुरामा पनि चाहिँ आएर दुःख दिन थालेपछि अनि एक दिन चाहिँ काली आमाले भन्नुभयो, बाबु अब यसरी त हुँदैन, अब यसरी हुँदैन, सधैँ मेरो हात समातेर कति साध्य लाग्छ ल भन त, सधैँ त म तिम्रो साथ हुन सक्दिनँ नि त, केही समयको अवधिभर म तिम्रो साथ दिन सक्छु, म चाहिँ दिइरहेको छु मैले, तर यो सधैँ त हुँदै हुँदैन नि। त्यसकारण चाहिँ नि तिमी अब चाहिँ नि वेदान्त पढ। तिमी चाहिँ गुरु आउँदै हुनुहुन्छ, एकजना तोतापुरी नाम गरेको गुरु आउँदै हुनुहुन्छ, त्यो गुरुले तिमीलाई चाहिँ वेदान्त चाहिँ पढाउँछ। अब चाहिँ जुन दिन तिमीले त्यो वेदान्त बुझ्छौ नि, त्यसपछि तिमीलाई मेरो हात समातेर ताते ताते गरेर हिँड्नुको जरुरत नै पर्दैन भनेर भन्नुभयो। आमाले भनेपछि त मान्नै पर्यो। नभन्दै तोतापुरी नाम गरेका प्रकाण्ड विद्वान चाहिँ एकजना गुरु चाहिँ नि घरमै आइपुग्नु भयो, घरमै आइपुग्नु भयो र उहाँले पढाउन थाल्नुभयो। उहाँ पढ्दै जानुभयो, पढ्दै जानुभयो, पढ्दै जानुभयो र अन्तिममा आएर चाहिँ गुरुले भन्नुभयो, अब रामकृष्ण परमहंस, अब तिमीले चाहिँ नि जुन काली आमालाई चाहिँ नि जबसम्म तिमीले चाहिँ काली आमाको चाहिँ हात छोड्दैनौ तिमीले, तबसम्म चाहिँ तिमी चाहिँ नि अगाडि बढ्न सक्दैनौ। मैले कति कोसिस गरेँ त्यो सम्भवै मैले देखिनँ। त्यसकारण चाहिँ नि तिमीले अब के गर भनेदेखि चाहिँ नि एउटा काल्पनिक चाहिँ नि एउटा तरवार तयारी गर, एउटा काल्पनिक तरवार तयारी गरेर अनि काल्पनिक आमालाई पनि तयारी गरेर त्यो काली आमाको गर्दनलाई चाहिँ त्यो काल्पनिक तरवारले छेदन गर तिमी चाहिँ, अनि त्यसपछि बल्ल तिमीले चाहिँ गर्न सक्छौ तिमी चाहिँ नि। होइन भनेदेखि त तिमी त सानो कुरा केही घट्यो कि त आमा आमा भनेर रोको रोइ गर्छौ तिमी चाहिँ नि, यसरी त हुँदैन नि त, ल यो काम गर भनेर चाहिँ भनेपछि चाहिँ नि ओ मेरो आमालाई मैले गर्दन चाहिँ नि तरवारले काटेर चाहिँ छेदन गर्ने, मलाई चाहिँदैन, म यो वेदान्त सेदान्त केही चाहिँदैन मलाई चाहिँ, म यसै ठिक छु भनेर रुँदै रुँदै चाहिँ काली आमालाई गएर चाहिँ भन्नुभयो, हे आमा, त्यो गुरुले त यस्तो भन्छ कि हजुरको टाउको सेदन गर्ने अरे मैले चाहिँ, यो पनि हुन्छ, म त सक्दिनँ यो त, म त सक्दै सक्दिनँ, बरु म यत्तिकै मर्छु, बरु मलाई केही चाहिँदैन मलाई चाहिँ भनेर चाहिँ रुन थाल्यो। अनि आमाले भन्नुभयो, हुन्न बाबु, यसरी हुँदैन, यसरी कति दिन हुन्छ ल भन त, तिमी आफै भन न, तिमी स्वयं आफ्नो खुट्टामा उभिनुपर्छ, मेरो भरोसा र मेरो आशमा सधैँ हिँडेर कहाँ साध्य लाग्छ यसरी चाहिँ। मान, गुरुले जे भन्नुभएको छ त्यो मान, तिम्रै भलाइको लागि गुरुले भन्नुभएको, मलाई केही फरक पर्दैन, तिमीले मेरो टाउको काट, मेरो चाहिँ तिमीले मेरो पूजा गर या नगर, मलाई मान गर नमान गर, त्यसले केही फरक पर्दैन, तर तिमी चाहिँ आफ्नो खुट्टामा उभिने कोसिस चाहिँ गर भनेर निकै मुस्किलले सम्झाएपछि बल्ल गएर चाहिँ अनि चाहिँ तोतापुरी गुरुले बताउनु भए अनुसारको चाहिँ उसले कल्पनाको चाहिँ एउटा तरवार बनाएर कल्पनाको काली आमालाई तयार गरेर उसले गर्दन छेदन गरेपछि अनि त्यो दिनदेखिबाट चाहिँ अब उसलाई चाहिँ आमा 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 भन्दै कालीको चाहिँ शरणमा जानु जरुरत परेन। अब ऊ स्वयं शक्तिशाली बन्यो कि अब जो पर्छ, जे हुन्छ, जे चाहिन्छ उसले स्वयं गर्नु सक्ने क्षमतावान बन्न सक्यो ऊ चाहिँ। भने यदि शिष्य चाहिँ यदि एकदम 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 असल पात्र छ भने त्यो शिष्यको चाहिँ खोज गर्दै गर्दै गुरुहरू चाहिँ आउनुहुन्छ, घरमै आउनुहुन्छ। भने हामी शिष्य असल बन्ने कोसिस गरौँ। गुरु असल खोज्नुभन्दा पनि शिक्षा र चाहिँ गुरु र चाहिँ शास्त्रहरू उच्च कोटिको कहाँ छ भनेर खोज्नुभन्दा पनि आफू सही पात्र चाहिँ बन्नु सक्नु पर्दो रहेछ भन्ने कुरो यो चाहिँ घटनाले चाहिँ देखाउँछ यहाँ चाहिँ। त हामी चाहिँ यहाँ अब यो दुनियाँ यो यति चाहिँ अब यहाँ एउटै शक्ति हो, एउटै ऊर्जा हो, त्यही एउटै शक्ति, त्यही एउटा ऊर्जा चाहिँ महाकाली अनि फेरि महालक्ष्मी अनि महासरस्वती भन्नुहुन्छ। महाकालीको चाहिँ आफ्नै then छ, क्षेत्र छ, महालक्ष्मीको आफ्नै किसिमको र महासरस्वतीको आफ्नै किसिमको चाहिँ छ। तर त्यो महाकाली, महालक्ष्मी, महासरस्वती, सरस्वती उहाँ विद्याकी देवी, महालक्ष्मी धनकी देवी, महाकाली शक्तिकी देवी चाहिँ हेर्दाखेरिमा हामीलाई पृथक पृथक जस्तो लाग्छ, अलग र फरक जस्तो लाग्छ, तर त्यो तिनवटा चाहिँ शक्तिलाई जन्माउनेवाला शक्ति त एउटै हो, एउटै शक्ति चाहिँ त्यहाँ तिनवटा फरक फरक किसिमको चाहिँ, जसरी ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा सृष्टि गर्ने, विष्णु पालन गर्ने, अनि रुद्र तथा महेश्वर चाहिँ संहार गर्ने। यो ब्रह्मा विष्णु महेश्वर, यो महाकाली महालक्ष्मी महासरस्वतीलाई यो जगत चाहिँ चलाउनको लागि चाहिँ त्यहाँ फरक फरक किसिमको जिम्मेवारी दिएको हो त्यो। तर एउटै चाहिँ सन्तान, एउटै चाहिँ पिताबाट चाहिँ अवतरित भएको यो तीन किसिमको शक्ति चाहिँ यहाँ बनेको छ। त हामी चाहिँ कहिले शिव बन्छौँ, कहिले चाहिँ विष्णु बन्न खोज्छौँ, कहिले चाहिँ हामी चाहिँ ब्रह्मा बन्न खोज्छौँ, कहिले चाहिँ महासरस्वती चाहियो लौ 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 भन्छौँ, कहिले लौ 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 वैभव चाहियो मलाई, वैभव चाहियो, महालक्ष्मी चाहियो भन्छौँ, कहिले होइन मलाई शक्ति चाहियो, मलाई महाकाली चाहियो भन्छौँ हामी चाहिँ। त यसलाई चाहिँ हामीले छोडेर जुन शक्तिले चाहिँ महाकाली महालक्ष्मी महासरस्वती चाहिँ र जुन शक्तिले चाहिँ ब्रह्मा विष्णु महेश्वर चाहिँ बनेको छ, त्यो स्रोत, त्यो शक्तिको स्रोत नै सर्वश्रेष्ठ शक्तिको स्रोत हो। त्यो स्रोत चाहिँ नि सरस्वती हेर्दाखेरिमा त्यो ब्रह्मा विष्णु महेश्वर यति शक्तिशाली देखिन्छ, महाकाली महालक्ष्मी महासरस्वती यस्तो शक्तिशाली देखिन्छ।
तर त्यो त्यत्रो शक्ति, शक्तिशाली शक्तिलाई जन्माउनेवाला चाहिँ जुन शक्ति हो, त्यो ब्रह्म शक्ति हो, त्यो सुषुम्ना जुन शक्ति हो, जुन त्यो चाहिँ ध्वनिको शक्ति हो, जुन त्यो श्वासमा भएको शक्ति हो, त्यो त चाहिँ नि देखिँदै देखिँदैन। त्यसको त हामी पहिचान पनि गर्न सक्दैनौँ, हामी बुझ्न पनि सक्दैनौँ। यस्तो केही नभएको चाहिँ नि, केही नदेखिने चाहिँ यस्तो चाहिँ वस्तु तत्त्व पदार्थले चाहिँ नि, अस्तित्वले चाहिँ नि यत्रो ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती बनाउन सक्छ भन्ने कुरा चाहिँ हामी त्यो सोच्न बन्न त छोड सोच्न पनि सक्दैनौँ हामी चाहिँ। तर यथार्थ यही हो, यथार्थ यही हो। बस हामी त्यो ध्वनिभित्र चाहिँ नि, जसरी ओमको ध्वनिभित्र चाहिँ नि अ उ म हुन्छ, अ चाहिँ नि प्रजनन अङ्ग, जसलाई ब्रह्मा भनेर भनिन्छ, महाकाली भनेर भनिन्छ। यही ओमको उको चाहिँ नि त्यो चाहिँ महाविष्णु पालन गर्ने महालक्ष्मी भनेर भनिन्छ। यही ओमको म चाहिँ नि त्यो चाहिँ महेश्वर महासरस्वती भनेर भनिन्छ। एउटै ध्वनिभित्र यहाँ महाकाली महालक्ष्मी महासरस्वती हुनुहुन्छ, एउटै ध्वनिभित्र यहाँ ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ। अब यहाँ हामीले अधिकांश कोही कालीका भक्त छन्, कोही लक्ष्मीका भक्त छन्, कोही सरस्वतीका भक्त छन्, कोही ब्रह्माका भक्त छन्, कोही विष्णुका भक्त छन्, कोही महेश्वरका भक्त छन्। एउटाले अर्कोलाई भन्छ मेरो चाहिँ देवता ठुलो, अर्कोले अर्कोलाई भन्छ मेरो देवता ठुलो भन्छ, त म कहाँ आइज मेरो देवता ठुलो भन्छ, उसले भन्छ मेरो देवी ठुलो भन्छ उसले चाहिँ। तर त्यही चाहिँ नि महाकाली महालक्ष्मी महासरस्वती ब्रह्मा विष्णु महेश्वरलाई बनाउनेवाला चाहिँ त्यो शक्ति ऊ त यति सानो छ, यति सानो छ, यति सानो छ, त्यो दृश्यमै आउँदैन, ऊ त देखिँदै देखिँदैन। त्यसलाई त हामी खोज्दै खोज्दैनौँ। त यो ध्वनिभित्र चाहिँ नि हामीहरूले अ गर्दा हाम्रो प्रजनन अङ्ग, उको ध्वनिले पाचन अङ्ग, मको ध्वनिले मस्तिष्कको अङ्गलाई चाहिँ यहाँ भाइब्रेसन, कम्पन, झन्कार, गुन्जन गराउनु पर्ने हुन्छ। किनकि अ भनेको ब्रह्मा महाकाली, उ भनेको विष्णु महालक्ष्मी, म भनेको महासरस्वती र महेश्वर। यी सम्पूर्ण शक्ति जसले सारा ब्रह्माण्ड चाहिँ चलाउनुहुन्छ, बनाउनुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ, त्यही ओमभित्र छ भने अनि कहाँ खोज्न हिँडेको त हामी फेरि चाहिँ कहाँ खोजिरहेको त फेरि हामी चाहिँ बस खोजौँ, यही भित्र चाहिँ खोजौँ हामी चाहिँ। यो ध्वनिलाई मेरुदण्डको तलबाट उसको यात्रा सुरु गर्नुपर्ने हुन्छ। ब्रह्मा ग्रन्थि हुँदै, विष्णु ग्रन्थि हुँदै अनि माथि महेश्वर ग्रन्थिसम्म गएर टुङ्गिन्छ त्यो चाहिँ ध्वनि चाहिँ। यो ध्वनिलाई चाहिँ यात्रा गराउने चाहिँ हामी यो अभियानतिर लागौँ हामी चाहिँ। र यो भित्रै चाहिँ हामीले चाहिँ त्यो जुन हामीले खोजेको चाहिँ सौन्दर्य हो, जुन हामीले खोजेको शक्ति हो, जुन हामीले खोजेको चाहिँ त्यो मिठास, त्यो युवा शक्ति, त्यो जोस र जाँगर, त्यो सौन्दर्य सुन्दरता, यो सबै चाहिँ त्यो ध्वनिभित्र चाहिँ हामी खोज्नु सक्नु पर्यो, हेर्न सक्नु पर्यो, हामी त्यहीँ पाउन सक्छौँ। त्यो कहीँ कहीँ जानुको जरुरत नै छैन, जरुरत नै छैन। कोसिस गरौँ हामी चाहिँ नि। यस्तो मिठो सुगन्ध पाइन्छ त्यहाँ, जुन एक चुटकी सुगन्धले 30 किलोको चाहिँ नि त्यहाँ हामीले खाने चाहिँ नि खाद्य वस्तु चाहिँ बनाउन सक्छ उसले चाहिँ नि। एक चुटकी सुगन्ध, यहीँभित्र गन्ध, यहीँभित्र रस, छ रस हामीले गुलियो, नुनिलो, पिरो, तितो, टरो, अमिलो यहीँ पाउन सक्छौँ हामीले चाहिँ। हेरौँ त स्वाद, कुन स्वाद चाहिँ नि छ यहाँ चाहिँ नि। त्यही ध्वनिभित्र रूप पनि पाउन सक्छौँ हामीले। कस्तो खालको रूप चाहिँ नि, चतुष्कोण हो कि अर्धचन्द्रमा हो कि त्रिकोण हो कि षट्कोण हो कि गोल हो कि उज्यालो हो कि अँध्यारो हो कि के, कस्तो खालको रूप हो, त्यो यहीँ पाउन सकिन्छ। स्पर्श यही भित्र छ है, ध्वनिभित्र स्पर्श चाहिँ यस्तो मिठो स्पर्श, यस्तो मिठो स्पर्श, यस्तो मिठो स्पर्श। अनि स्पर्शमा सबभन्दा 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 अधिकांश मानिस मात्रै होइन, सारा चाहिँ 84 लाख योनिहरू त्यो स्पर्शकै त्यसैको चाहिँ नि एउटा चाहिँ नि सानो त्यान्द्रालाई समातेर जीवन बिताइरहेका हुन्छन्, जीवन बितिरहेको हुन्छ। त्यो स्पर्श जो एउटा युवाले युवतीसँग खोज्छ, एउटा युवतीले युवाबाट चाहिँ पाउन खोज्छ, एउटा केटाले केटीसँग, केटीले केटासँग, एउटा श्रीमानले श्रीमतीसँग, श्रीमतीले श्रीमानसँग त्यो स्पर्श पाउन खोज्छ, जुन स्पर्शको लागि मरिहत्ते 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 गर्दछ। जुन स्पर्श चाहिँ एउटा मित्रले मित्रसँग गरेको स्पर्श, जुन स्पर्श आफूलाई एकदम मन परेको चाहिँ नि कुनै पनि त्यो ढुङ्गा होस् कि माटो होस् कि सुना चाँदी हिरामती जेसुकै होस्, आफूले एकदम मन पराएको चाहिँ नि उसले स्पर्श गर्यो भने ओ स्वर्ग पुगे जस्तो महसुस गर्छ। त्यो स्पर्श, त्यो यति मिठो स्पर्श, जुन स्पर्श चाहिँ नि बरु एउटा युवाले युवतीसँग, युवतीले युवासँग एकछिन क्षणिक पाउन सक्छ त्यो, तर एकछिनपछि चाहिँ नि त्यही मिठो तितो बन्न जान्छ फेरि चाहिँ नि। तर जुन यो ध्वनिभित्र पाउने जुन स्पर्श हो, त्यो स्पर्श त जतिखेर चाहिन्छ बस पाउन सक्छ योगीहरूले चाहिँ। त्यो स्पर्श यति मिठो स्पर्श त्यो, जो एउटा युवतीले युवकलाई स्पर्श गर्दाखेरि कस्तो आनन्द हुन्छ, एउटा युवकले स्त्रीलाई स्पर्श गर्दा कति मिठो आनन्द हुन्छ, त्योभन्दा कैयौँ गुणा कैयौँ गुणा स्पर्श चाहिँ त्यो ध्वनिभित्र चाहिँ हामी पाउन सक्छौँ। हेरौँ त एकपटक कोसिस गरेर। जब त्यो ध्वनिभित्र एउटा केटोले केटीसँग जुन आलिङ्गन गर्दाखेरिमा स्पर्शको महसुस गर्छ, एउटा केटीले केटोसँग आलिङ्गन गर्दा जुन आनन्दको महसुस गर्छ, त्यो यदि मैले ध्वनिभित्रै पाउन सक्छु भने यो बबाल किन त, यो फेरि के को बबाल यो चाहिँ नि, के को यो दौडधुप यो चाहिँ नि? ध्वनि यही छ। यसैलाई त यो चाहिँ नि हामीहरूको वेदान्तमा वेदमा, उपनिषदमा हाम्रो ऋषि महर्षिहरूले यस विषयमा चाहिँ अनादिकालदेखिबाट चाहिँ चर्चा गर्दै आउनुभएको छ। शब्द स्पर्श रूप रस गन्ध भनिन्छ यसलाई चाहिँ, जुन चाहिँ नि त्यही शब्द, त्यही स्पर्श, त्यही रूप, त्यही रस र त्यो गन्धको लागि चाहिँ नि हामी चाहिँ नि जन्मेदेखि नमरुन्जेलसम्म चाहिँ नि लागेको छ, लागेको छ, लागेको छ, लागेको छ, पाउँछ, नपाउने होइन। एउटा केटोले एउटा केटीसँग असाध्यै आनन्द पाउँछ, तर एकछिन, एकैछिन, त्यसपछि छैन फेरि चाहिँ नि। अनि तडपेको छ, तडपेको छ फेरि। त्यो मिठो, यस्तो मिठो, यस्तो एकछिन त यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ, त्यो मिठो एकछिनपछि फेरि तितो बन्छ फेरि चाहिँ नि। त्यो सौन्दर्य, त्यो सुन्दर, यति सुन्दर, यति सुन्दर, त्यही सुन्दर एक दिन गएर चाहिँ नि त्यो चाहिँ नि एलर्जी बन्छ फेरि चाहिँ नि, वितृष्णा हुन्छ फेरि चाहिँ त्यो चाहिँ नि। यही होइन र जीवन, यही होइन त हाम्रो भोगाई, आजसम्म भोगेको यही होइन त भोगेको। त्यो यहाँ चाहिँ नि हामीहरूले यो त ध्वनि त अझ धेरै चाहिँ नि धेरै धेरै स्थूल भयो अझ। यसैले चाहिँ नि यहाँ शिव भन्नुहुन्छ, तिमी सोहम श्वासको भित्र चाहिँ नि ब्रह्माण्डलाई खोजेर हेर भन्नुहुन्छ। सोहम श्वास, त्यो सोहम श्वासले चाहिँ सारा ब्रह्माण्डलाई चाहिँ बनाउँछ, त्यही सोहम श्वासले सारा ब्रह्माण्डलाई चलाउँछ, त्यही सोहम श्वासले चाहिँ यो शरीर बनाउँछ र चलाउँछ, यही सोहम श्वासले चाहिँ यो मन र मस्तिष्कलाई बनाउँछ र चलाउँछ। शिव भन्नुहुन्छ, तिमी खोजेर हेर न पहिला चाहिँ भन्नुहुन्छ पार्वतीलाई चाहिँ, तिमी कहाँ खोज्न हिँडिरहेको छेउ, तिमी चाहिँ कहीँ जानु पर्दैन। जुन भित्र श्वास आउँछ त्यो सो हो, जुन बाहिर श्वास जान्छ त्यो हम हो। त्यो चाहिँ जुन भित्र श्वास आउँछ त्यो उज्यालो, असाध्यै सुन्दर, अति सुन्दर, अति सुन्दर त्यो भित्र आउँछ। अनि जुन बाहिर श्वास जान्छ त्यो कालो, मैलो, धमिलो, नराम्रो, दुर्गन्ध, अहङ्कार, विकारहरू चाहिँ त्यो बाहिर निस्किन्छ। संसार यही दुईटा त हो नि जान। पार्वती, तिमी कहाँ खोज्न हिँडिरहेको छौ? तिमी चाहिँ के गरिरहेछौ तिमीले आजसम्म चाहिँ नि? ल गर, अब यो श्वासभित्र तिमी खोजेर हेर। सोहम, जब त्यो सो ध्वनिको साथमा, त्यो मन्त्रको साथमा त्यो श्वासले चाहिँ नि भारी बोकेर चाहिँ नि त्यो परमात्मालाई, त्यो परमात्मा भनेको त्यो सौन्दर्यलाई, परमात्मा भनेको त्यो सुन्दरलाई, परमात्मा भनेको त्यो मिठो न मिठो, असाध्यै मिठो, असाध्यै राम्रो, असाध्यै रमाइलो, जसले चाहिँ जीवन दिन्छ, जसले प्राण दिन्छ, जसले शक्ति दिन्छ, त्यो सो चाहिँ मन्त्रले चाहिँ त्यो परमात्मा रूपी चाहिँ त्यो ऊर्जालाई, त्यो शक्तिलाई बोकेर लिएर आएर चाहिँ मेरो शरीरको अणु अणु कण कणलाई चाहिँ सञ्जीवनी खुवाएर जीवित र जीवन्त बनाउँछ मलाई चाहिँ। अनि भित्रको शरीरको सारा राक्षसहरू, नरपिचासहरू चाहिँ दानवहरू चाहिँ डर, त्रास, भय, ईर्ष्या, अहङ्कार, काम, क्रोध, लोभ जस्ता चाहिँ ती चाहिँ धुलो र धुवाहरू चाहिँ फोहोर दुर्गन्ध र चाहिँ जो चाहिँ पापै पाप, रोग व्याधिहरू, अशान्त र अशान्तिहरू चाहिँ ती सबैलाई चाहिँ हम ध्वनिले चाहिँ भारी बोकेर चाहिँ टन्न भारी बोकेर चाहिँ सारा बाहिर निकालेर खाली बनाइदिन्छ, यहाँ खाली बनाइदिन्छ। पार्वती, तिमी यो गर, यति गर न तिमी चाहिँ, यति गरेपछि अनि त्यसपछि हेर, तिमीलाई चाहिँ महादेव नै पति पाउनु छ भने नि अब तिमीले आश्चर्य मान्नु पर्दैन, तिमी गरेर त हेर भनेर चाहिँ देवाधिदेव महादेवले पार्वतीलाई यसरी बताउनुहुन्छ। र हामीलाई अहिले थाहा छ कि माता पार्वती चाहिँ नि हिमालकी छोरी, नेपालकी हिमालकी छोरी त्यो पार्वती अहिले महादेवको चाहिँ नि अर्धाङ्गिनी, अर्धाङ्गिनी मात्रै अर्धनारीश्वर बन्नुभयो भन्ने पाइन्छ पुराणहरूमा चाहिँ। अनि हामीले के खोजिरहेको त फेरि कहाँ खोजिरहेको छौँ हामी चाहिँ नि? हेरौँ न, बस सोहम। ऋषि पतञ्जलि भन्नुहुन्छ, जुन कर्म गर्दाखेरिमा चाहिँ आनन्द दिन्छ, जुन कर्म गर्दाखेरिमा चाहिँ सुन्दर हुन्छ, जुन कर्म गर्दाखेरिमा चाहिँ असाध्यै रमाइलो हुन्छ, जुन कर्म गर्दाखेरिमा शक्तिशाली बन्छ, त्यो कर्म गर, त्यस्तो कर्म गर। ऋषि पतञ्जलि यो भन्नु हुँदैन शीर्षासन गर, मयूरासन गर, कन्दरासन गर, यो गर, ऊ गर, त्यो यसो भन्नुहुन्न। कर्म तिमी जुनसुकै शीर्षासन गर कि तिमी चाहिँ नगर, मयूरासन गर कि नगर, भुजङ्गासन गर कि नगर, तर एउटा काम चाहिँ यो गर कि जुन काम र कर्म गर्दाखेरिमा त्यसले सुन्दरता दिन्छ, सौन्दर्य दिन्छ, आनन्द दिन्छ, मस्त दिन्छ, मस्ती दिन्छ भने बस त्यो कर्म नै त्यो योग हो, त्यही हो योग, त्यही हो आसन। यसरी श्रीकृष्ण पनि भन्नुहुन्छ, तिमी कौशलतापूर्वक कर्म गर, यही हो योग। अर्जुन, जसले कलात्मक ढङ्गबाट कौशलतापूर्वक चाहिँ कर्म गर्छ भने अब उसले जे गर्छ, उसले जो गर्छ, बस त्यो नै योग हो, यसरी भन्नुहुन्छ। किनकि चाहिँ जुन कर्म गरेर यदि म खुसी हुन्छु भने त्यसले मलाई अमृत दिन्छ, सञ्जीवनी दिन्छ, त्यसले मलाई एउटा जीवन जिउने ऊर्जा र शक्ति दिन्छ। जुन कर्म गरेर म दुखी हुन्छु, पीडित हुन्छु, अशान्त हुन्छु, नरमाइलो नरमाइलो चाहिँ मुखै कचकचक्क पारेर खुम्चाउँछु, त्यसले त जहर दिन्छ, जहर दिन्छ। बस यति दुईटा कुरा त हो यहाँ चाहिँ नि। व्यासले भन्नुहुन्छ, सारा महाभारत देखिसकेपछि चाहिँ नि, अनि एउटा शिष्यले सोधेपछि चाहिँ नि, हजुरले संक्षेपमा बताइदिनु पर्यो, यत्रो ठुलो त म कहाँ पढेर भ्याउँछु हामी गृहस्थी मान्छेले चाहिँ भनेर भनेपछि अनि व्यासले भन्नुभयो, यो बस यो महाभारतको चाहिँ नि सार भनेको पाप र पुण्य। कसैले चाहिँ त्यो पाप र पुण्यलाई चाहिँ बुझेको छ, जानेको छ भने यो महाभारत पढ्नै पर्दैन। कसैले महाभारत सयौँ पटक पढ्यो, पढेको पढै छ, पढेको पढै छ, तर पाप र पुण्यलाई बुझेन भनेदेखि ऊ पढेर पनि उसले बुझेन त्यो चाहिँ। बस यति दुईटा कुरा त हो यहाँ चाहिँ नि। मैले कस्तो कर्म गर्दा पाप हुन्छ, कस्तो कर्म गर्दा पुण्य हुन्छ, मैले कसरी श्वास लिँदाखेरिमा चाहिँ नि त्यो चाहिँ नि पुण्य हुन्छ, मैले कसरी श्वास लिँदा त्यो नर्क बन्छ। त्यो चाहिँ नि स्वर्ग र नर्क यही श्वासभित्र त छ त। त्यो राक्षस, त्यो दानव र त्यो मानव र त्यो चाहिँ देवता यही श्वासभित्रै त छ त। कसरी श्वास चलाउँदाखेरिमा राक्षस बन्छ, दानव बन्छ, कसरी श्वास चलाउँदाखेरिमा मानव बन्छ र कसरी श्वास चलाउँदाखेरिमा त्यो चाहिँ नि महामानव मात्रै होइन कि भगवान बन्छ ऊ चाहिँ नि। बस यो श्वासभित्र खोज्ने कोसिस गरौँ हामी चाहिँ सोहम सोहम। बस उसैले सिकाउँछ कस्तो श्वास बनाउँदाखेरिमा राक्षस हुन्छ, कस्तो श्वास बनाउँदा मान्छे हुन्छ, कस्तो श्वास बनाउँदा ईश्वर हुन्छ। यो खोज्नतिर लागौँ हामी चाहिँ। हस्त आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।